नमस्कार। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। म ग्रीष्मा राजभण्डारी। प्रतिनिधि सभा सदस्य चयनको लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। हालसम्म प्राप्त परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 26 र नेपाली कंग्रेसले 5, नेपाली कम्युनिस्ट पार्टीले 2 र नेकपाले 1 र एक एक स्थानमा स्वतन्त्र उम्मेद्वारको स्थानमा जीत हासिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 10, कास्कीको 3, बाँकीको 3 क्षेत्र जितेको छ। ललितपुर 3, मोरङ 4 र 6, धनुषा 3, रूपन्देही 4, स्याङ्जा 1, चितवन 2, महोत्तरी 1 र पर्वतमा जीत हासिल गरेको छ। पर्वत, भक्तपुर 1 र बारा 3बाट रासोपाले जीत निकालेको छ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन पनि निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 95 स्थानमा अग्रता लिँदा नेपाली कंग्रेसले 10, नेकपा एमाले 12, नेपाली कम्युनिस्ट पार्टीले 10 र श्रम संस्कृति पार्टीले 4 स्थानमा अग्रता लिएका छन्। त्यसैगरी राप्रपाले एक एक स्थानमा अग्रता लिएका छन्। प्रत्यक्षतर्फ 65वटा राजनैतिक दल प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभा समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अगाडि देखिएको छ। नेकपा एमाले चौथो स्थानमा छ। अहिलेसम्मको गणनामा राष्ट्रिय स्वतन्त्र पार्टी 26,249 मतसहित सबैभन्दा अगाडि भइरहँदा एमालेको 3,660 मत रहेको छ। नेपाली कंग्रेस 8,409 मतसहित दोस्रोमा छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3,603 मतसहित तेस्रोमा छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको 1,196 मत रहेको छ। श्रम संस्कृति पार्टीको 1,114 मत रहेको छ। राष्ट्रिय परिवर्तन पार्टीको 667 मत आएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,363 पुरुष, 1,772 महिला र 3,135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानको लागि निर्वाचन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट तेस्रो पटक विजयी भएका छन्। उनले ह्याट्रिक गरेका छन्। लामिछानेले 54,402 मत ल्याएर विजयी भएका हुन्। उनको निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसकी मीना खरेलले 14,564 मत प्राप्त गरिन्। लामिछानेले खरेललाई 39,468 मतान्तरले पराजित गरेका हुन्। यस्तै एमालेका अश्मिन घिमिरेले 6,992 र नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 4,969 मत ल्याए। यो क्षेत्रमा 87,028 सदर र 2,796 मत बदर भएको थियो। लामिछानेले यसअघि 2079 साल र 2080 को उपनिर्वाचनमा यही क्षेत्रबाट चुनाव जितेका थिए। उनलाई यसअघिका दुई निर्वाचनमा भन्दा पनि लोकप्रिय मत प्राप्त भएको छ। लामिछानेले 2079 को चुनावमा 49,264 र 2080 सालको उपनिर्वाचनमा 54,176 मत ल्याएका थिए, जुन सबैभन्दा धेरै मत थियो। त्यो रेकर्ड यसपालि उनले तोडेका छन्। 2079 को निर्वाचनमा पहिलो पटक लामिछाने यही क्षेत्रबाट विजयी भएका थिए। नेपाल मजदुर किसान पार्टी नेमकिपाको किल्ला भनिएको भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भत्काएको छ। 2048 सालको निर्वाचनपछि पहिलो पटक नेमकिपाले भक्तपुरमा सीट गुमाएको छ। यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका राकेश रञ्जित विजयी भएका छन्। उनले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाललाई पराजित गरेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका रञ्जितले 33,436 मत ल्याउँदा सुवालले 28,147 मत पाएका छन्। तेस्रो भएका कंग्रेसका किरण नेउपानेले 4,282 मत ल्याएका छन्। एमालेका सोमप्रसाद मिश्रले 3,721 मत पाएका छन्। प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आउँदा कतिपय शीर्ष र चर्चित नेताहरू पराजित भएका छन् वा पछाडि परिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसअघि फराकिलो मतले जितेको आफ्नो पुरानो निर्वाचन क्षेत्रमा पछाडि छन्। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत हामीले देशैभरको मत परिणामको अध्यावधिक गराइरहेका छौँ यहाँहरूलाई। यो पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी जसरी हावी भएको छ, आम मतदाताको चाहनालाई उजागर गरेको छ, नयाँ सोचको उजागर भएको छ। यसै क्रममा हामी जिल्लाभरका हाम्रा छरिएर रहेका खबरदाताहरूसँग खबर सम्प्रेषण गरेर तपाईहरूलाई खबर दिइरहेका छौँ बारम्बार पटक पटक। यसै क्रममा अब हामी लाग्दैछौँ सिन्धुली जिल्लातर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ शङ्कर कार्की।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
शङ्कर, मत परिणाम धमाधम आइरहँदा कतै समानुपातिकको पनि मत परिणाम आइसकेको छ, मतगणना जारी नै छ। सिन्धुलीमा के भइरहेको छ र सम्पूर्ण मत परिणाम आउन कतिको समय लाग्छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म अहिले सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा रहेको छु। हिजो फाल्गुन 22 गते बिहान 11 बजेबाट सिन्धुली जिल्लाको दुईवटै निर्वाचन क्षेत्रको मतगणना प्रारम्भ गरिएको छ र अहिलेसम्म दुवै क्षेत्रका उम्मेदवारहरूले पाएको मतको परिणामहरू पनि सार्वजनिक भइरहेको छ र सो क्रममा सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा नेकपाका उम्मेदवार अर्थात् तारा चिन्हका उम्मेदवार लेखनाथ दाहाल राजनले 3532 मत ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका आशिष गजुरेलले करिब 14,000 मत पाइसक्नु भएको पछिल्लो तथ्याङ्कले देखाएको छ। र यसै गरी सूर्य ध्वजावाहक अर्थात् नेकपा एमालेको उम्मेदवार मनोजङ थापाले करिब 9,000 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ र रुख अर्थात् नेपाली काङ्ग्रेसका उम्मेदवार सुशीला थिङले 6,500, 6,500 मत प्राप्त गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। र यसै गरी सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 मा सूर्य ध्वजावाहक उम्मेदवार अर्थात् नेकपा एमालेका उम्मेदवार प्रदीप कुमार केसी कटुवालले 12,049 मत प्राप्त गर्नुभएको छ र सो निर्वाचन क्षेत्रमा चिन्हका उम्मेदवार अर्थात् नेपाली काङ्ग्रेसका उम्मेदवार उद्धव प्रसाद बरालले 11,187 मत प्राप्त गर्नुभएको छ र सोही निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अथवा घन्टी चिन्हवाहक उम्मेदवार धनेन्द्र कार्कीले 9,154 मत प्राप्त गर्नुभएको छ र त्यही सिन्धुलीको क्षेत्र नम्बर 1 मै तारा चिन्ह अर्थात् नेकपा उम्मेदवार डेकेन्द्र छेत्रीले 2,040 मत प्राप्त गर्नुभएको छ। र यसरी हेर्दाखेरि अहिले चाहिँ क्षेत्र नम्बर 1 मा सूर्य ध्वजावाहक उम्मेदवार र रुख चिन्हका उम्मेदवार नेपाली काङ्ग्रेसको उम्मेदवारको बिचमा प्रतिस्पर्धा देखिए तापनि पछिल्लो जुन मतगणना हुन बाँकी रहेका वडाहरू, दुधौली नगरपालिकाका वडाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी चिन्हका उम्मेदवार धनेन्द्र कार्कीको पनि मत बढ्न सक्ने आकलन गरिएको छ। र यसरी हेर्दाखेरि सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 मा सूर्य चिन्हका उम्मेदवार प्रदीप कुमार केसी कटुवाल र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अर्थात् धर्मेन्द्र कार्की घन्टी चिन्हका उम्मेदवार बीचमा तीव्र प्रतिस्पर्धा देखिएको छ। र सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा तारा चिन्ह नेकपा 13,532 मत ल्याउनु भएको छ र उहाँ र घन्टी चिन्हको बीचमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको बीचमा तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। सिन्धुली जिल्लाको सम्पूर्ण मत परिणाम आज बेलुकासम्म आइसक्ने अर्थात् अबको 5-7 घण्टापछि पूर्ण रूपमा आइसक्ने देखिएको छ र सिन्धुली जिल्लाको प्रत्यक्षतर्फको सम्पूर्ण मतगणनाको कार्य समाप्त भएर अन्तिम घोषणा हुने अवस्था देखिएको छ। ग्रीष्मा,
अन्तिम घोषणा अब केही बेरमा हुनेछ भनेर यहाँले जानकारी गराइरहनुभयो। त्यहाँका समर्थकहरूको कतिको भिडभाड रहेको छ? जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा क्लिन स्वीप गर्दाखेरि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि विजय जुलुस ननिकाल्ने भनिएको छ, तर समर्थकहरूको भिडभाड कतिको छ त्यता?
पक्कै पनि ग्रीष्मा, अहिले सिन्धुली माडीमा अवस्थित यो मुख्य निर्वाचन कार्यालयको अगाडिपट्टि जो खम्बे चौरी छ, यो सिन्धुली जिल्लाको मुटु स्थान पनि हो। हामी त्यो चौरी आसपासमा, सडक आसपासमा अहिले अधिक सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, शुभचिन्तकहरू, मतदाताहरूको ठुलो भिड लागेको छ। र यस सँगसँगै नेकपा एमालेको चाहिँ कार्यकर्ताहरू र शुभेच्छुक समर्थकहरूको पनि भिड लागेको देखिएको छ र नेपाली काङ्ग्रेसका शुभेच्छुक समर्थकहरूको पनि भिड लागेको छ। र यसरी हेर्दाखेरि अबको केही घन्टा पछि नै सिन्धुलीको सम्पूर्ण मत परिणामहरू सार्वजनिक गर्ने स्थिति देखिएपछि यो मुख्य निर्वाचन कार्यालयको बाहिरपट्टि अहिले समर्थक शुभेच्छुकहरूको अधिक सङ्ख्यामा भिड लागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। र यसरी हेर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले रूपमा विजय उत्सव नमनाउने, अग्नि जात्रा नगर्ने भनेको छ र त्यो कारणले गर्दाखेरि अग्नि यात्रा र जुलुस देखिएको छैन। तर आफ्ना उम्मेदवारहरू विजय प्राप्त गरिरहँदाखेरि समर्थक, शुभेच्छुकहरू, मतदाताहरूको भने उत्साहजनक सहभागिता रहेको छ। ग्रीष्मा,
शङ्कर, जस्तो कि नेपालको यो निर्वाचनको इतिहासमा नयाँ युवा पुस्ताको उदय भएको छ, जित भएको छ। वर्षौंदेखि दशकौंदेखि प्रभाव छोडेका यो राजनैतिक दलका प्रभावशाली नेताहरू अथवा दललाई पाखा लगाइएको थियो भने नयाँ पुस्ताहरू अगाडि आउनुमा मतदाताहरूले नयाँ सोच र चाहना राखेको देखिन्छ। तपाईँको व्यक्तिगत विचार के छ यो राष्ट्रिय स्वतन्त्र पार्टी हावी भइरहँदा?
पक्कै पनि ग्रीष्मा, अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा हालको नेकपा, तात्कालीन अवस्थाको नेकपा माओवादी केन्द्र, यी ठुला दलहरूले विगत लामो समयसम्म देशमा शासन गरे र ती शासनहरूबाट जनताहरू सन्तुष्ट भएको देखिन र जनताहरूमा विभिन्न खालका समस्याहरू भएको, बेरोजगारीहरूको ठुलो सङ्ख्या रहेको र अहिले रोजगारीको लागि विदेश पलायन हुने युवा पङ्क्ति बढ्दै गएको र दैनिक विदेशमा रोजगारीमा गएका चाहिँ युवाहरूमध्येबाट 3-4 जनाको लास दैनिक काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जुन दर्दनाक घटना छ, यसले गर्दाखेरि देशको कल कारखाना, उद्योग धन्दाहरू सबै बन्द रहेको, देश स्वरोजगारीको अवस्था नरहेको, देशमा गरिबी बढेको, अभाव भएको, किसानहरूले खेती लगाउने समयमा मल, बिउ र कीटनाशक औषधि नपाएको र धेरै समस्याहरूको कारणले गर्दाखेरि जनताहरू पुराना राजनीतिक दलहरूबाट अलि असन्तुष्ट देखियो र नयाँ राजनीतिक दलहरूप्रति आकर्षण देखियो। र अब आउने नयाँ राजनीतिक दलहरूबाट पनि जनताका आवश्यकताहरू, जनताका पीरमर्काहरू समयमै समाधान हुन सकेन अर्थात् उनीहरूले चिताएको सम्पूर्ण कामहरू पुरा हुन सकेन भने यो जुन खालको परिवर्तन आएको छ, जुन जनताको मतबाट नयाँ राजनीतिक दल जुन ढङ्गले उदय भएको छ, भोलि उनीहरूको पनि अवसान हुन सक्ने स्थिति देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि नयाँ चाहिँ आएका दलहरू अहिले विजय हुने उनीहरूले जनताका प्रत्यक्ष सरकारका चाहिँ समस्याहरूलाई समयमै निराकरण गर्नको निम्ति र त्यसो भएन भने यो पनि भोलि परिवर्तन हुन्छ र यो पनि टिकाउ हुन्न। यसको निम्ति चाहिँ नयाँ दलहरू विजय हुने यो सांसदहरू बन्ने सरकारहरू जनताको निम्ति प्रतिबद्ध हुनुपर्छ आम मतदाताको माग रहेको छ।
हस् शङ्कर, धेरै धेरै धन्यवाद। यो प्रतिनिधि सभा निर्वाचनको जुन मिति तय भएको थियो, उम्मेदवारी दर्ता, घर दैलो अभियान, मतदान गर्ने दिन र मत परिणामसम्मको यहाँले खबर राखिरहनु भएको छ। फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ। पछिल्लो विवरण अनुसार झापा 5मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 20,000 मतको अग्रता बनाएका छन्। सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन थापा पछि परेका छन्। थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहले पछि पारेका हुन्। यसअघिको चुनावमा तेस्रो दल बनेको माओवादी सहितका दलहरू मिलेर बनेको नेकपाका संयोजक पुष्पकमल दाहाल रुकुम पूर्वबाट विजय भएका छन्। यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेल दाङ 2मा निकै पछाडि परेका छन्। एमालेका ईश्वर पोखरेल र कंग्रेसका महामन्त्री प्रदीप पौडेल दुवैजना काठमाडौँ क्षेत्र नम्बर 5बाट पराजित भएका छन्। मोरङ 6को कुरा गर्नुपर्दा मोरङ 6मा पनि कंग्रेसका डाक्टर शेखर कोइराला पराजित भएका छन्। नेकपाका सह संयोजक माधव कुमार नेपाल रौतहट 1मा चौथो स्थानमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन झापा 3मा पछाडि परेका छन्। यस्तै उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ काठमाडौँ 3मा पराजित भएका छन्। पछिल्लो पटक श्रम शक्ति संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले भने सुनसरी 1मा अग्रता लिएका छन्। केही समय पछि परेका उनी फेरि पनि अग्रस्थानमा रहन सफल भएका छन्। यसको मत परिणाम आउन बाँकी नै छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत लगायतका शीर्ष नेताहरू पनि मतगणना चलिरहँदा पछाडि नै परेको देखिन्छ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत अब हामी तपाईहरूलाई लग्दैछौँ पर्सा जिल्लातर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ अर्जुन गुप्ता।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
अर्जुन, पर्सा जिल्लाको पछिल्लो विवरण के छ? मत परिणाम पूर्ण सार्वजनिक हुन कतिको टाइम लाग्छ यो प्रत्यक्षतर्फको मत परिणामको नतिजा सार्वजनिक गर्न?
देशको जनमत, नेपाली मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँलाई अहिले हामी पर्साबाट निर्वाचन क्षेत्र नम्बर 1 र 2 का मतगणना स्थलमा छौँ त्यसमा। र अहिले भर्खरै जानकारी पाए अनुसार रासोपाका घन्टी छापका बुद्धि पन्त 27,274 मत ल्याएका छन् भने सूर्यका पूर्व मन्त्री खानेपानी मन्त्री 13,030 मत ल्याएका थिए। त्यसै गरी नेपाली काङ्ग्रेसका अनिल रुङ्गटा 11,885 मत ल्याएका थिए। र
अर्जुन, अब कति मत गर्न बाँकी छ त्यता? कुन चाहिँ ओडाबाट सुरु गरिएको र कति ओडा बाँकी छ? यहाँले भन्नुभएको जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अग्रस्थानमा रहँदा एमाले दोस्रो र कङ्ग्रेस तेस्रो स्थानमा रहेको यहाँले जानकारी गराउनुभयो। यसको घोषणा हुन कतिको बाँकी छ? कति ओडाको मतगणना बाँकी छ अर्जुन?
क्षेत्र नम्बर 1 का घोषणा भइसकेका छन् र 14,244 मतको अन्तरले रासोपाका घन्टी छापका बुद्धि पन्त, हरि पन्त भन्ने बुद्धि पन्त चाहिँ विजय घोषणा भएको छ भने अहिले 2 नम्बर क्षेत्रका सुशील शाह कानु रासोपाकै अग्रस्थानमा हुनुहुन्छ र 18,488 को मतले अग्रस्थानमा हुनुहुन्छ। र अहिले हामी
विजय पन्त विजय घोषित भइसक्नुभयो यहाँले भन्नुभयो, औपचारिक रूपमा नै घोषणा भइसकेको हो अर्जुन?
औपचारिक रूपले क्षेत्र नम्बर 1 को घोषणा भइसकेको छ र अहिले 2 को घोषणा बाँकी हुने नै छ र 66,000।
57 मतको टोटल मत खसेको थियो भने 2 नम्बर क्षेत्रमा र त्यसमा 29,688 मत सुशील शाह कानुको छ भने सूर्यको रिमा यादव 11,198 मत छ र त्यसै गरी रुख काङ्ग्रेसका अजय चौरसिया पूर्व कानुन मन्त्रीको 10,967 मत छ भने घन्टी छापका सुशील शाह कानुको हाल अहिले अग्रस्थानमा हुनुहुन्छ र 18,488 मतले अगाडि हुनुहुन्छ र मत गन्न बाँकी मात्रै 5,000 जति मत गन्न बाँकी छ र
सम्पूर्ण पर्सा जिल्लाको कुरा गर्नुभयो यहाँले, 5000 मत गन्न बाँकी छ भनेर भनिएको छ र रफ्तारको रूपमा मतगणना यो जारी रहँदाखेरि सम्पूर्ण यो पर्सा जिल्लाकै मत परिणाम आउन धेरै समय नलाग्ला।
धेरै समय त लाग्दैन, लगभग 1 देखि 2 घन्टामै अब निर्वाचन आयोगले नै यहाँबाट पर्सा जिल्लाकाले घोषणा गर्ने नै छन्। पक्कै हामी त्यस्तै प्रतीक्षामै छौँ र अहिले 2 नम्बर क्षेत्रका लगभग लगभग जितिसकेका उम्मेदवार सुशील शाह कानु घन्टी छापबाट उहाँ अहिले हामीसँग हुनुहुन्छ र केही यसै विषयमा कुराकानी गर्नेछौँ हामी सुशीलजीसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेछ र अब भविष्यमा तपाईँले अब के गर्ने हो, कस्तो गर्ने हो, त्यस विषयमा हल्का जानकारी गरिदिनु।
अहिले तपाईँले मलाई एकदमै राम्रो लागेको छ। अहिले धेरै कुराहरू छ जुन जनताले योपालि चाहिने पुरानो पार्टीले विश्वास नगरेर अबको चाहिने विश्वास राष्ट्रपाले यो परिवर्तन र अब नयाँ गर्न सक्छ र देशलाई राम्रो गर्न सक्छ भनेर जनताले चाहिने ऊ आफ्नो अमूल्य मत दिएर विजयी बनाउनु भएको छ, होइन? र अब आउने दिनमा पनि राष्ट्रपाले राम्रो गर्छ भनेर यति भन्छु।
हामी सुन्दैछौँ आज तपाईँहरू विजय भए तापनि विजय जुलुस ननिकाल्ने पक्षमा हुनुहुन्छ, कारण के हो?
कारण यही हो कि यो नियमित चुनाव भएको छैन हाम्रो देशमा। यो चुनाव तपाईँले थाहा होला, एउटा आन्दोलनपछि भएको चुनाव हो र अहिलेको बेलामा चाहिँ तपाईँले डिजे बनाएर यस्तो टिकामालो गरेर त्यसरी चाहिँ नहुने पार्टीबाट नै निर्देशन आएको छ र त्यसमा हाम्रो पनि एकदम त्यो राम्रो कुरा हो भनेर र यो परिवर्तनको सुरुवात भनेको हामीले यहीँबाट गर्नुपर्छ भनेर त्यसैले हामीले यसलाई त्यो डिजे बाजा बजाएर विजय जुलुस निकालेर यस्तो नगर्ने चाहिने पार्टीले निर्णय गरेको छ र हामी त्यस्तै गर्छौँ।
अनि पर्सावासीले कसरी थाहा पाउनेछन् कि तपाईँले जितिसक्नु भएको?
अब हामीले यसलाई यसरी गर्छौँ भनेर हामीले त्यो डिजे नै लगेर फुलमाला नै लगाएर अबिर नै खेलेर त्यस्तो नगर्ने, जसरी हामीले भोट माग्दाखेरि घर दैलोमा पुग्छौँ त्यसरी नै हामीले आफै आफै जाने, 2 4 5 जनाको समूह हुन्छ त्यो जाने र घर दैलो जस्तो गर्ने भनेर हामीले सोच बनाएको छौँ।
ग्रीष्मा, निश्चय पनि अब उहाँ लगभग लगभग जितिसक्नु भएको उम्मेदवार क्षेत्र नम्बर 2 का हुनुहुन्छ सुशील कुमार कानु घन्टी छापबाट र पक्कै पनि अब केही बेरमै घोषणा हुने नै छ भन्ने हामीले पक्कै विश्वास गरेका छौँ र जानकारी पनि प्राप्त लगभग लगभग भइसकेको छ हामीलाई ग्रीष्मा।
हस्, यहाँसँग फेरि पनि हामी प्रत्यक्ष जोडिनेछौँ अर्जुन। अहिलेलाई धेरै धेरै धन्यवाद। पर्सा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बुद्धि प्रसाद पन्त, जसलाई हरि पन्त पनि भन्ने गरिएको छ, उहाँ विजयी हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पन्तले एमालेका प्रदीप यादवलाई 14,000 भन्दा बढी मतले पछि पार्दै जित सुनिश्चित गर्नुभएको हो र पन्तले कुल 27,274 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाउँदाखेरि हाम्रा खबरदाता अर्जुन गुप्ताले पनि यो जानकारी हामीलाई गराउनु भएको छ। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ अन्तर्गत मत परिणामहरू आउने क्रम धमाधम जारी छ। प्रत्यक्षतर्फको र समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि रहेको छ। यसै क्रममा अब हामी तपाईहरूलाई लग्दैछौँ डोल्पातर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ विष्णु देवकोटा।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
विष्णु, निकै विकट जिल्ला हो डोल्पामा, त्यहाँको पछिल्लो अवस्था के छ? मतगणना भइरहेको छ अथवा मत परिणाम आउन बाँकी छ, के कस्तो अवस्था छ बताउनुहोस् न।
हजुर ग्रीष्मजी, यो हिमाली जिल्ला डोल्पा आफैमा एकदम विकट र दुर्गम छ र 21 गते 5 बजे त्यो निर्धारित समयमै मतदान कार्य सम्पन्न भए पनि हिमाली जिल्ला भएको र दुर्गमताको कारणले मतपेटिकाहरू समयमै सदरमुकाम दुनैमा आइपुग्न नसकेकोले हिजो साँझ 6 बजेसम्म सदरमुकाममा हेलीबाट ल्याइसकेपछि राति 9:30 बजेतिर सुरु भएको मतगणना अहिले बिहान 6 बजेसम्म आइपुग्दाखेरि यो काइके गाउँपालिका अन्तर्गत वडा नम्बर 4 र 5 को मतगणना गर्ने क्रममा चाहिँ अर्धकट्टी सहितका मतपत्रहरू फेला परेपछि र नेकपा एमाले लगायतका केही राजनीतिक दलका प्रतिनिधिहरूबाट विरोध भइसकेपछि अहिले मतगणना रोकिएको छ र बिहान 6 बजेबाट रोकिएको मतगणना अहिलेसम्म पनि सुचारू हुन सकेको छैन। ग्रीष्मजी,
जस्तो विष्णु तपाईँले भन्नुभयो हेलिकप्टरबाट मतपेटिका सङ्कलन गर्न नै समय लागेको थियो र फेरि विवाद भएको छ, कतै मतपेटिका भेट्यो भनेर यहाँले भनिरहेको छ। अब निर्वाचन अधिकृतहरू होला, मुख्य निर्वाचन अधिकृतहरू होला र सबै दलका प्रतिनिधिहरू पनि होला। यो समस्या समाधानको लागि छलफल जारी छ। यो जुन मतगणना अहिले स्थगित भएको अवस्थामा
मैले मुख्य निर्वाचन अधिकृतसँग पनि यो बारेमा के छ अवस्था भनेर बुझेको थिएँ। उहाँले चाहिँ यो निर्वाचन निर्देशिकाको बुँदा नम्बर 18 ले यो मतपत्र भुलबक्सको क्रममा चाहिँ मतपत्र दिँदाखेरि कर्मचारीको भुलबक्सका कारण त्यो मतपत्र उस मतपेटिकामा खसेको अवस्थामा चाहिँ र मतगणनाको क्रममा ती मतपत्रहरू भेटिएको अवस्थामा चाहिँ त्यो छुट्याएर अलग राखेर फेरि त्यो अर्धकट्टी छुट्याएर अनि मतपत्र चाहिँ अन्य मतपत्रसँग मिसाएर पुनः मतगणना गर्न मिल्ने भन्ने चाहिँ व्यवस्था रहेछ। ग्रीष्मजी,
त्यसमा चाहिँ सहमति जुटाएका छन् सबै दलहरूले अथवा त्यसमा पनि कुनै विवाद आउन सक्ने अवस्था छ?
अहिलेसम्म सहमति जुट्न सकेको छैन। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रका उम्मेद्वारहरूले त्यसको विरोध गर्दै र त्यो जुन विवाद भएको ठाउँको मतगणना पुनः निर्वाचन गरिनुपर्छ भन्ने मागसहितको निवेदन चाहिँ मुख्य निर्वाचन अधिकृत र जिल्ला प्रशासन कार्यालयलाई बोधार्थ दिएर उहाँहरूले विरोध जनाइरहनु भएको छ।
विश्व जस्तो 4 र 5 को मतगणना भइरहँदा विवाद भयो भन्नुभयो यहाँले।
ग्रीष्मजी,
अब कतिवटा वडा बाँकी छ ती बाहेकका विवादास्पद मतगणनाको र ब्यालेट बक्सको कुरा गर्दा एक ठाउँमा राख्दाखेरि समग्र रूपमा कतिवटा वडाको यो मतगणना बाँकी छ? अब
अहिलेसम्म 70वटा मतपेटिकाहरूमध्ये अहिलेसम्म 24वटाको मात्र मतगणना भएको छ र त्यस अन्तर्गत चाहिँ 3095 मतगणना भएको छ। ग्रीष्मजी,
समग्र रूपमा जताततै देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले जित हासिल गर्दाखेरि काठमाडौँमा क्षेत्र नम्बर 10 बाटै भन्दा अथवा क्लिन स्वीप गरिसकेको अवस्थामा अब मतगणना स्थगित भएको छ। 4 र 5 को मतगणना जारी रहँदा अथवा त्यसको परिणाम आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारहरू नै हावी हुने देखिन्छ, त्यहाँ के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको त्यति प्रभाव चाहिँ अहिले देखिएको छैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले अहिले त्यो 3500 मत गणना गरिरहँदाखेरि जम्मा 84 मत मात्रै प्राप्त गर्नुभएको छ भने नेकपाका उम्मेद्वार तासिंहका धनबहादुर बुढाले यतिखेर चाहिँ 2094 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका कर्णबहादुर बुढाले 427 मत र नेकपा एमालेका उम्मेद्वार लङ्कबहादुर ढोकाले 355 मत प्राप्त गर्नुभएको छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद विष्णु। उहाँ हुनुहुन्थ्यो हाम्रा डोल्पा खबरदाता विष्णु देवकोटा। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँको लाइभको क्रम अझै जारी छ। अहिलेलाई देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा हामी देशैभर जारी यो मतगणनाको हामीले अन्तिम परिणाम अथवा विजयी भएका उम्मेद्वारहरूको नाम र मत परिणाम समेत यहाँहरूलाई जानकारी गराइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभर आफ्नो प्रभुत्व जमाइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुपर्दा काठमाडौँको 10वटै निर्वाचन क्षेत्रमा क्लिन स्वीप गरेको छ। हरेक क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले भारी मतान्तरले जित हासिल गरेको छ। कंग्रेस र एमाले सहित उम्मेद्वार फराकिलो मतान्तरसहित पराजित हुँदा प्रतिस्पर्धीहरू धेरैको जमानत समेत जफत भएको छ। काठमाडौँका 226 उम्मेद्वारको जमानत जफत भयो। काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रन्जु दर्शना निर्वाचित हुँदा कंग्रेस र राष्ट्रिय स्वतन्त्र बाहेक सबै उम्मेद्वारको जमानत जफत भएको छ। कुल 29,400 मत सदर भएकोमा 2,900 भन्दा कम मत पाउने सबैको जमानत जफत भएको हो। काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै सुनिल केसी फराकिलो मतान्तरसहित निर्वाचित भए। उनले 24,269 मत पाउँदा कंग्रेसका कबीर शर्माले 6,989 र राप्रपाकी कुन्ती देवी पोखरेलले 4,138 मत ल्याएर जमानत जोगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै राजुनाथ पाण्डे 18,757 मतसहित निर्वाचित भएका छन्। यहाँ उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ 11,171 मतसहित दोस्रो भए भने कंग्रेसका रमेश अर्याल 6,000 मत ल्याएर तेस्रो भए। काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम 23,488 मतसहित निर्वाचित भएका छन्। उनीपछि दोस्रो भएका नेपाली कंग्रेसका सचिन पोखरेलले 6,959 मत पाए। काठमाडौँ 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मित पोखरेल 27,477 मतसहित निर्वाचित भए। दोस्रो भएका कंग्रेसका प्रदीप पौडेलको 8,211 मत छ। तेस्रो भएका ईश्वर पोखरेल र त्यसपछिका सबै उम्मेद्वारको जमानत जफत भएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 को कुरा गर्नुपर्दा रासोपाकै शिशिर खनाल निर्वाचित भएका छन्। उनले 27,719 मत ल्याएर निर्वाचित हुँदा कंग्रेसका कृष्ण सबुज बानिया 6,751 मत ल्याई दोस्रो भए। काठमाडौँ 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली 27,805 मतसहित निर्वाचित भए। दोस्रो भएका कंग्रेसको प्रमोदहरि गुरागाईले 3,982 मत ल्याएर दोस्रो भए। काठमाडौँ क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै विराजभक्त श्रेष्ठ 24,592 मतसहित निर्वाचित भए। यहाँ नेकपाका सुमन सायमी 3,217 मत ल्याएर दोस्रो भए पनि उनको जमानत भने जोगिएन। काठमाडौँ क्षेत्र नम्बर 9 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै डोल प्रसाद अर्याल अर्थात् डीपी अर्याल 27,413 मतसहित निर्वाचित हुँदा काठमाडौँ 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्ट 37,469 मतसहित निर्वाचित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल रुकुम पूर्वबाट निर्वाचित भएका छन्। पूर्व प्रधानमन्त्री दाहाल 10,240 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका लीलामणि गौतमले 3,462 मत पाएका छन्। नेपाली कंग्रेसका उम्मेद्वार कुसुम देवी थापाले 3,081 मत पाइन्। यसैगरी प्रगतिशील लोकतान्त्रिक पार्टी उम्मेद्वार सन्दीप पुनले 203, विप्लव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार जुद्धबहादुर बुढा मगरले 191 मत पाएका छन्। यसैगरी कालीकोटबाट नेकपाका महेन्द्र बहादुर शाही 11,330 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नगेन्द्र शाहीले 10,422 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा हालसम्म नेपाली कंग्रेसले 5 स्थानमा मात्रै विजय हासिल गरेको छ। कंग्रेसले दैलेख 1, मनाङ, मुस्ताङ, तेह्रथुम र रसुवाबाट जित हासिल गरेको हो। दैलेख 1बाट कंग्रेसका वासना थापा 12,372 मतसहित विजयी भएकी छिन्। उनको निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रविन्द्र राज शर्मा 11,796 मत प्राप्त गरी दोस्रो स्थानमा रहे। यसैगरी मनाङबाट कंग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ विजयी भएका छन्। गुरुङले 2414 मत पाउँदा निकटतम प्रतिद्वन्दी नेकपाका उम्मेद्वार यशोदा गुरुङ सुवेदीले 454 मत पाएकी छिन्। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली कंग्रेसका योगेश गौचन थकाली विजयी बनेका छन्। उनले कंग्रेसको खाता समेत खोलेका थिए। गौचन 3307 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका इन्द्रधारा विष्टले 1806 मत पाएका छन्। रसुवामा नेपाली कंग्रेसका मोहन आचार्य विजयी भएका छन्। उनी 10,656 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका वसन्त भट्टले 5571 मत प्राप्त गरेका छन्। तेह्रथुममा नेपाली कंग्रेसका सन्तोष सुब्बा निर्वाचित हुँदा उनी 11,561 मत ल्याएर निर्वाचित भएका हुन् भने उनले एमालेका सचिव भानुभक्त ढकाललाई पराजित गरेका हुन्। भानुभक्त ढकालको पोल्टामा 10,682 मत पर्यो। नेकपा एमालेको कुरा गर्नुपर्दा नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ बाँकेबाट खाता खोलेको छ। नेकपा एमाले बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार मोहम्मद इस्तियाक राई 24,626 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका विवेक कुमार श्रेष्ठले 18,581 मत प्राप्त गरेका छन्। राई निर्वाचन अघि मात्रै जसपाबाट एमाले प्रवेश गरेका थिए। देशैभर जनलहर छाएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसका उपसभापति डीपी अर्यालले आफ्ना उम्मेद्वारहरूलाई जितपछि विजय उत्सव नमनाउन अपील गरेका छन्। संघीय निर्वाचन सम्पादन समितिका संयोजक समेत रहेका अर्यालले विजयी भएका वा हुने क्रममा रहेका उम्मेद्वारलाई अबीर जात्रा, र्याली र फूलमाला जस्ता तामझाम नगर्न आग्रह गरेका हुन्। यो समय खुसियाली मनाउने भन्दा पनि काम गर्ने बेला भएको उनले एक भिडियो सन्देश मार्फत सन्देश जारी गरेका छन्। अहिलेको राजनैतिक परिवर्तन र जनताको विश्वासलाई जगाउन तामझाम भन्दा काम नै मुख्य हुने राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। गृहमन्त्री ओम प्रकाश अर्यालले प्रतिनिधि सभा निर्वाचनले जोगाउने, मुलुक जोगाउने र संविधान जोगाउने कुराको प्रत्याभूति दिलाएको बताएका छन्। निर्वाचन नभएको भए मुलुक, संविधान र मानवता नै जोखिममा पर्न सक्ने भन्दै उनले निर्वाचनले मुलुक जोगाउने र संविधान जोगाउने कुराको प्रत्याभूति दिएको बताएका हुन्। उनले सबैको अपेक्षा अनुसार वर्तमान सरकारले यस अघिको भन्दा सुदृढ चुनाव गरेको धारणा व्यक्त गरेका छन्। वर्तमान सरकार गठन भएदेखि नै राजनैतिक हिंसाबाट रगतको थोपो खस्न नपाएको उनको भनाइ छ।
मुलुक जोगाउने, मानवता जोगाउने र संविधान जोगाउने कुराको चाहिँ एउटा प्रत्याभूति दिएको छ। यो चुनाव हुन नसकेको भएदेखि हाम्रो मुलुक, मानवता र संविधान सबै चाहिँ जोखिममा पर्न सक्थ्यो। अब हामीले चुनाव गरेका छौँ र चुनाव पनि निष्पक्ष चुनाव गरेका छौँ। चुनावी सरकारले सुदृढ चुनाव गरोस् भन्ने अपेक्षा थियो। हामीले पहिलाको भन्दा गुणस्तरीय चुनाव गरेका छौँ, सुदृढ चुनाव गरेका छौँ। चुनावले चाहिँ।
गृहमन्त्री अर्यालले सुशासनका मानकहरू बढाउँदै जानुपर्नेमा पनि जोड दिएका छन्। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत इपी सेन्टर यो निर्वाचनको झापा क्षेत्र नम्बर 5 मा हामी जाँदैछौँ। त्यहाँको माहौल अहिले अलिकति चलबलाएको देखिन्छ, किनकि त्यहाँका एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाहबीच जुन प्रतिस्पर्धा भइरहेको छ यसमा केपी शर्मा ओली धेरै पछाडि पर्नु भएको छ। त्यहाँको मत परिणाम आउने केही समय लागे तापनि त्यहाँको समग्र रूपमा माहौल कस्तो छ भन्ने बारेमा जोडिनु भएको छ हाम्रा ब्युरो प्रमुख सचिन पोखरेल।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सचिन, अहिले झापा क्षेत्र नम्बर 5 को मत परिणाम आउन केही समय लाग्ला, त्यहाँको माहौल अलिकति गरमराएको छ भनेर यहाँले भन्नुभएको छ। त्यहाँ समर्थकहरू आइसकेका छन् बालेन्द्र शाहको, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको, यो सही हो?
नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म बिचमा यतिखेर झापाको क्षेत्र नम्बर 5, यो क्षेत्र नम्बर 5 बहुचर्चित निर्वाचन क्षेत्र पनि हो, यसको मतगणना स्थल यो परिसरमा छु र यहाँले भने जस्तै मतगणना हिजो बिहान 3:30 बजेबाट प्रारम्भ भएको अवस्थामा अहिले मतको करिब आधा भन्दा बढी चाहिँ मतगणना सकिएको अवस्था छ। यो निर्वाचन क्षेत्रमा 1,06,575 मत खसेको अवस्थामा अहिलेसम्म 62,100 मत चाहिँ गणना भइसकेको छ र यो पछिल्लो मतगणनाको जुन यो तथ्याङ्कलाई यो चाहिँ जुन नतिजा आएको छ यसलाई हेर्ने हो भने पनि बालेन्द्र शाह केपी शर्मा ओली भन्दा करिब 4 गुणा बढीले चाहिँ मतान्तर गरेर अग्रस्थानमा हुनुहुन्छ। यहाँ बालेन्द्र शाहले 39,284 मत प्राप्त गर्दै गर्दा केपी शर्मा ओलीको 10,293 मत रहेको छ। यो मतान्तर निकै फरक छ र यो मतान्तरलाई पनि आधार मान्ने हो भने यो जुन हिसाबले नतिजा आइरहेको छ यहाँ चाहिँ बालेन्द्र शाहप्रति र त्यो सँगसँगै देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एक खालको आशा, आस्था र विश्वासको कारणले पनि यो देशव्यापी जनलहर यो चाहिँ आएको देखिन्छ। ग्रीष्मा, यतिखेर जसरी मतगणना भइरहेको छ, तपाईँले भने जस्तै यो मतगणनाको अन्तिम नतिजा आउनलाई सम्भवतः आज अपराह्नसम्म लाग्न सक्ने अवस्था छ, तर बाहिर निकै ठुलो सङ्ख्यामा सर्वसाधारण व्यक्तिहरू उपस्थित हुनुहुन्छ, शुभेच्छुकहरू उपस्थित हुनुहुन्छ र जसरी उहाँहरूले मत दिनुभएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर थियो, उहाँहरू यो मतको नतिजाको प्रतीक्षा गर्दै गर्दा एक खालको मुलुकको समृद्धि र विकासको सवालमा एक खालको मुलुकले एउटा चाहिँ कसरी दिशा चाहिँ कायम गर्छ भन्ने कुराहरूको व्यग्र प्रतीक्षाका साथ उहाँहरू बसेको देखिन्छ। हामी केही व्यक्तिहरूसँग कुराकानी गर्छौँ। यहाँ चाहिँ हुनुहुने केही व्यक्तिहरू एबिएस खबरको अहिले हामी यो प्रत्यक्ष प्रसारणको क्रममा छौँ। जसरी यो अहिले चाहिँ मतको लहर देशव्यापी रूपमा यो 5 नम्बर क्षेत्रमा मात्रै कुरा होइन, यहाँ आइरहँदाखेरि के देखियो भने जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशा, आस्था, विश्वास भयो, यो चाहिँ जनता परिवर्तनको पक्षमा छन्। यो जनलहरलाई तपाईँले कसरी हेर्नुपर्छ बताइदिनुहोस् सुरुमा।
हामी सबै, हामी जनता सबैले परिवर्तन चाहेको हो। जस्तो हामीले सोचेको थियो त्यस्तै भयो होइन। अब हामीले 30-35 वर्ष दियौँ, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबैलाई हामीले दियौँ, तर हामीले भनेको जस्तो केही भएन। यो देशमा कुनै उन्नति प्रगति केही पनि भएन होला, कति ठाउँमा गर्नुभयो होला, तर जस्तो हामी जनतालाई चाहेको थियो, अब युवाहरू खाडीमा जाने, अहिले हाम्रो देशमै केही हुन्थ्यो भनेदेखि त
कोही कतै जानु पर्ने थिएन, कसैको आमा बाउले रुनु पर्ने थिएन।
म पनि त्यसै परिवर्तनकै लागि म पनि विदेशबाट यहाँ आएको हो होइन। भोट हाल्नै आएको, म अमेरिकाबाट आएको हो, किनभने परिवर्तन चाहिएको छ हामी जनतालाई। तर म जस्तै अरू कति आफ्नो खर्च गरेर आउनुभएको छ, काम गर्ने जानेहरू यो भोट यसरी दिनुपर्छ भनेर आमा बाउले फोन गर्नुभएको छ। आमा बाउले अब म यसलाई दिन्छु यसलाई दिन्छु भनेर नछोड्दा छोराछोरीले सम्झाएर यसरी भोट हालिएको छ। हामीलाई परिवर्तन चाहिएको थियो, तर अब हामी हेर्छौँ नि त, 5 वर्ष हेर्नु दिनुपर्छ हामीले। फेरि यसैले राम्रो गर्दा त हामी फेरि यसैमा दिने हो नि त भोट, हामी अन्त त जाने होइन, हामीलाई राम्रो चाहिएको छ। त्यस कारणले जस्तो हामीले अहिले सोचेको थियौँ त्यस्तै भएर आएको छ।
भएन। तर पनि अहिले अब मान्छेले भन्थे
सचिन, जुन यो मतदाताको धारणा हामीले बुझ्दाखेरि देशैभर राष्ट्रिय स्वतन्त्र पार्टी जुन हाबी भइरहेको छ, अब मतदाताको सोच र चाहना परिवर्तन भएको छ, यो उजागर भएको छ र नयाँ पुस्तालाई केही समय सरकार चलाउन दियो, 5 वर्षको समय सरकार चलाउन दियो र केही गर्छन् भन्ने आशा उनीहरूको पलाएको यहाँले जानकारी दिनुभयो। सचिन, म फेरि तपाईँलाई के भन्छु भने जस्तो 1,06,575 मतदाता रहेको यो 5 नम्बर क्षेत्रमा 65,000 मतगणना भइसक्दा बालेन्द्र शाह 4 गुणाले अघि रहेको छ भने यो जुन कम्युनिस्टहरूको गढ झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हार्ने लगभग पक्का भएको छ। मत परिणाम आउन केही समय बाँकी छ यहाँले भन्नुभयो, कति जति समय लाग्ला?
आफ्नो मताधिकार प्रयोग गर्न आएँ भनेर भन्नुभयो। तपाईँ अमेरिका बस्छु भन्दै गर्दा अमेरिकामा बस्ने नेपालीहरूको चाहिँ यो निर्वाचनप्रति उहाँहरूको कस्तो दृष्टिकोण थियो र यो अहिले जुन परिवर्तनको लहर छ उहाँहरूले कसरी हेर्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
उहाँहरूले पनि यस्तो छ कि अब जस्तो म मेरो छोराबाट आएँ, मैले त उही बुझेँ, तर मेरै छोराले पनि दिदीलाई, बहिनीलाई, दाईलाई सबैलाई अब परिवर्तन हुनुपर्छ है भन्ने सबैको हामीले जानेको बुझेको अहिले पनि मलाई फोन आइरहन्छ होइन। अनि त्यस्तै
सबैको चाहना नै त्यस्तै छ, सबै त्यही।
दलहरू, दलका नेताहरू उहाँहरूले जनअपेक्षालाई बुझ्न सक्नु भएन, सोचे जस्तो विकास गर्न सक्नु भएन, अनि अहिले चाहिँ परिवर्तनको पक्षमा चाहिँ एउटा चाहिँ जनलहर देखिएको छ। उहाँहरू किन चुक्नुभयो होला, कहाँ चुक्नुभयो होला, के लाग्छ तपाईँलाई?
होइन, धेरै ठाउँ चुक्नुभयो, धेरै ठाउँ, किनभने उहाँहरूले ठाउँ पाएर गर्नु भएन, आफ्नो कार्यकर्ताको मात्रै खोजी निन्दा गर्नुभयो। जनताहरूको कसैले पनि होला, तपाईँले 100 जनामा 5 जनाले केही गरे होला नि, तर 95 जनालाई कसैले केही गरेको होइन। उहाँहरूको
सचिन, हामीलाई सुनिरहनु भएको छ तपाईँले यो क्षेत्र नम्बर 5 को मतदातासँग तपाईँले कुरा गरिरहनु हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह 4 गुणाले अगाडि रहनु भएको छ भनेर भन्नुभयो। 1,06,575 मतदाता रहेको सो क्षेत्रको मत परिणाम, अन्तिम मत परिणाम आउन कतिको समय लाग्ला? झापा क्षेत्र नम्बर 5 को मत परिणाम आउने क्रम जारी छ। मतगणना अझै जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले अहिलेसम्म 39,284 मत प्राप्त गर्नुहुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पोल्टामा 10,293 मत पाएको हामीले जानकारी गराइरहेका छौँ। र पछिल्लो यो मत परिणामको अध्यावधि गराइरहँदा 42,500 मतले विष्णु पौडेललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल विजयी भएको लगभग पक्का भएको छ भने औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको छ। र झापा 5कै अघि कुरा गर्दा सचिन पोखरेल ब्युरो प्रमुख हाम्रो जोडिनु भएको छ, उहाँसँगको सम्पर्क टुटेको छ। फेरि पनि हामी यहाँहरूलाई त्यता नै लग्ने नै छौँ। तर एमाले महासचिवले दिएको भावी प्रधानमन्त्रीले बालेनलाई अहिले बधाई नै दिइसकेको छ। यो मत परिणाम घोषणा हुनुभन्दा अगाडि नै हामीले यो देशैभरको मत परिणाम अध्यावधिक यहाँहरूलाई गराइरहँदाखेरि झापाको कुरा भइहाल्यो। र ललितपुर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका जगदीश खरेल अग्रस्थानमा रहेको छ र उहाँको पनि विजय सुनिश्चित भएको दावी गरिरहँदा औपचारिक रूपमा घोषणा हुन बाँकी नै छ। र ह्याट्रिक गर्नबाट रोकिएका प्रेम सुवाल भक्तपुर क्षेत्र नम्बर 1बाट जुन गढ रहेको नेमकिपाको मादल चिन्ह थियो, उहाँहरूको मादल भनेपछि भक्तपुरमा नेपाल मजदुर किसान पार्टीको गढ रहेको भनेर चिनिन्थ्यो, तर त्यहाँ काया पलट भएको छ। मादलको चिन्ह लिएर जहिले पनि नेमकिपाको प्रेम सुवाल जित्दै आएको सो क्षेत्र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हावी गरिरहँदा यसको नेमकिपाको किल्ला नै भत्किएको छ भनेर पनि भनिएको छ। सचिनजी, फेरि जोडिनु भएको छ तपाईँ झापा क्षेत्र नम्बर 5 को तपाईँले हामीलाई मत परिणाम अन्तिम परिणाम दिइरहँदा समग्र रूपमा सबै झापाको मत परिणाम आउन कतिको समय लाग्ला सचिन?
यसमा तपाईँले भने जस्तै हामी जुन हिसाबले 1,06,575 मत यहाँ खसेको अवस्था थियो र अहिले 62,100 मत गणना भइसकेको अवस्थामा आज अपराह्नसम्ममा मतको परिणाम आउन सक्छ कि भन्ने कुराहरू अपेक्षा गरिएको छ। हुन त हिजो बिहान 3:30 बजेबाट प्रारम्भ भएको मतगणना अहिले 62,000 जसरी चाहिँ यो मतगणना भइसकेको अवस्था छ। यो अन्य निर्वाचन क्षेत्रको तुलनामा अलिक सुस्त भयो भन्ने पनि एक खालको चाहिँ जनभनाइरहेको छ।
तथापि आज हामीले निर्वाचन अधिकृत कार्यालयसँग कुरा गरेको थियौँ। उहाँहरूले आज चाहिँ प्रभावकारी हिसाबले चाहिँ यो मतगणनालाई चाहिँ अन्य स्थानमा पनि चाहिँ गराउने, मतगणना गर्ने र त्यस पछाडि चाहिँ अपराह्नसम्ममा यो अन्तिम नतिजा ल्याउने भन्ने उहाँहरूको योजना रहेको छ। जुन हिसाबले भित्र अत्यन्तै कडा सुरक्षा व्यवस्थाको साथ सशस्त्र प्रहरी, नेपाल प्रहरीको उपस्थितिमा निर्वाचनमा खटेका गणकहरूले चाहिँ यो गणना गरिरहनु भएको छ। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू बस्नुभएको छ, तर बाहिर ठुलो सङ्ख्यामा शुभेच्छुकहरू मतगणनाको अन्तिम नतिजाको व्यग्र प्रतीक्षा गरेर उहाँहरू बस्नुभएको देखिन्छ।
सचिन, यो त झापा क्षेत्र नम्बर 5 को भयो। पाँचवटै क्षेत्रको कुरा गर्नुपर्दा यो 5लाई छोडेर अन्य 4को चाहिँ मत परिणाम आउन कतिको समय लाग्ला?
ग्रीष्मा, जसरी भने जस्तै यो देशव्यापी जनलहर, यो जुन मतको चाहिँ यो नतिजाहरू आइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ। त्यसै गरी कोशी प्रदेशको जम्मा 28वटा निर्वाचन क्षेत्र हो, जहाँ चाहिँ एउटा निर्वाचन क्षेत्र सङ्खुवासभामा मतगणना प्रारम्भ भएको छैन। त्यहाँ चाहिँ उत्तरी चीनसँग जोडिएको भोटखोला गाउँपालिकाको थुदाम भन्ने मतदान केन्द्रमा त्यहाँ मतपेटिका लिनलाई नेपाली सेनाको हेलिकप्टर हिजो अपराह्नसम्म प्रयास गरेको थियो। खराब मौसमको कारणले चाहिँ त्यो मतपेटिका ल्याउन सकेको अवस्था छैन। त्यहाँ जम्मा 63 जना मतदाता रहेको र जम्मा 16 जनाले मतदान गरेको थिए। तथापि त्यो मतपेटिका ल्याएर सङ्खुवासभामा मतगणना हुने भनिएको छ र अन्य 27वटै निर्वाचन क्षेत्रको मतगणना भइरहेको छ। यहाँले सोधे जस्तै झापा, मोरङ र सुनसरीमा जम्मा 15वटा निर्वाचन क्षेत्रमा, 15वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ र जुन हिसाबले मतगणना शान्तिपूर्ण तरिकाले सुरक्षा संवेदनशीलतालाई पनि दृष्टिगत गर्दै जसरी भइरहेको छ, अपराह्नसम्ममा अधिकांश मतदान निर्वाचन क्षेत्रको मतको अन्तिम नतिजा आउने अपेक्षा गर्न सकिन्छ। ग्रीष्मा,
धेरै धेरै धन्यवाद छ सचिन। उहाँ हुनुहुन्थ्यो हाम्रा कोशी ब्युरो प्रमुख सचिन पोखरेल। समग्र रूपमा मत परिणाम जति आइरहेको छ त्यसको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। देशैभरिको कुरा गर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको हाबी भएको छ, जताततै त्यसको लहर छाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आफू विजयी भए पनि आफ्नो काँधमा जिम्मेवारी आएको छ भने विजय जुलुस नमनाउन आग्रह गरिएको छ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा।